हेलो नमस्ते एभ्रिवान। आज म मेरो गाउँ जसपुर जाँदैछु। 13 वर्षपछि म आफ्नो गाउँ जसपुर जाँदैछु र मलाई सबैजनाले welcome गर्न आउनु भएको छ। आमा समूह, सबैजना आमा समूहलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गरेको यो माया सम्मान म कहिले पनि भुल्ने छैन। हजुरहरूले दिनुभएको आशीर्वाद पुरा होस् र हजुरहरूलाई धेरै धेरै धन्यवाद छ जसपुर पिपलथोक आमा समूहलाई। र अझै पनि यसरी नै मलाई माया ममता हौसला दिँदै गर्नुहोला। म यही गाउँको छोरी र यही गाउँको बुहारी हो। यो शुक्लागण्डकी 12 तनहुँमा पर्छ जसपुर गाउँ। र आज धेरै रमाइलो भयो, धेरै खुसी भयो। बस्न मन त लागेको थियो तर समयले साथ दिएन, छिटै हामी फर्किनु पर्ने भयो। हस् त, धन्यवाद।
के रे? के रे?
उइमा उइमा मम्मी उइमा उइमा ल हामीले नेपाली भाषा खुवाएको फेरि आएको। Welcome to Nepal. पनि वा स्विजरल्यान्डको मिठाई हो तिमी बखाल्नु।
रोजी साथी रोजी। ओ त्यो यता हेर्नु न। छैन अझै।
मैले केही पनि ल्याएन, मेरो सानो यसले अब बिस्कुट चाउचाउ किनेर खानु।
धेरै धेरै धन्यवाद स्विजरल्यान्डबाट हामीलाई सम्झेर आएको मेरो छोरी। ल धेरै धेरै धन्यवाद। अझै पनि सफलता होस्, आँटे पुगेको आँटे ताकेको पुरा होस्, मनोकामना एकदमै सोचेको आँटेको हो नि त, ल राम्रो होस्। धेरै धेरै धन्यवाद।
मिठाई किनेर खानु न। अहिले यहाँ चिकन फ्राई गर्दैछ। फाइनल्ली म मेरो मामा घरमा आइपुगेको छु। आज हामी गाउँमा आएको, अब मेरो जन्म घर पनि जाने हो। सबैजना मलाई भेट्न आउनु भएको छ। थ्री के गर्नुभएको तपाईँहरू? खाना रेडी केही हुँदैन, भात पकाउन लागेको। यहाँ खाना रेडी भइसक्यो। यहाँ चाहिँ ठाकुरदाले मासु पकाउँदै हुनुहुन्छ। प्रितमलाई सबैले मिस गरेको छ होइन? सबै खाना। हजुर खाना खानुभएको? ल मिठोसँग खानु होला। हेलो मामा।
आजको खाना उहाँको तर्फबाट, सरिता गुरुङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
मिठो मानेर खाइदिनु होला सबैजनाले।
पिपलथोक आमा समूहलाई चाहिँ आज हाम्रो सरिता गुरुङले अर्गनाइज गरेको हाम्रो खाना है।
मिठो मिठो मानेर खाइदिनु होला।
मिठो यसो गर्नु न, मिठो
मिठो मानेर खाइदिनु होला।
म फेरि पापडवाली।
ड्युटी पनि कस्तो लगाइदिएको है फेरि।
आउने बित्तिकै के तिमी पनि हो।
तिमी खाने
दाइ झोमिलिया चम्चा बिने कि लै चम्चा बिने
दाल त यहाँ त्यो मासु लाग्यो खानु आउँदैन। लेटेपट्टि भयो क्या जम्मै। मिसिगयो क्या जम्मै। ए
हामीले यहाँ खाना खाने होइन।
बरु
तपाईँलाई देखेँ ल भित्र त।
ल आज 13 वर्षपछि हाम्रो भान्जी गाउँ फर्का अभियान चलाउँदै हुनुहुन्छ। उहाँले हाम्रो आज हाम्रो गाउँमा चाहिँ आमा पार्टी, क्लब पार्टी सबैले एउटा कार्यक्रम राख्नुभएको छ उहाँले।
हाँस हाँस
हाम्रो भान्जीले भेट्न पाइयो, धेरै खुसी छ। स्पेसल्ली अब हाम्रो प्रितम मेरो भाइ होइन, ल म लुरे मामा मेरो दाइ, म सन्चै छु, तिमीहरू जम्मै सन्चै हुनु पर्यो। ल हाम्रो सम्पूर्ण आज गाउँमा भएको यति हो हेर भाइ, गाउँमा कोही पनि छैन। अब बिस्तारै बिस्तारै गाउँ रित्तियो हेर, तिमीहरू पनि गाउँमा आउने कोसिस गर बाबु हो। ल हामी चाहिँ यस्तै छ। आज चाहिँ धेरै खुसी छौँ है हामी चाहिँ। अब आउँदा दसैँमा आउँछ भनेर छ, दसैँमा हामी फेरि भेट्न पाऊँ।
एउटा गीतको टुक्का सिकाइदिनु त म भन्छु। यता आउनु।
कता आउने हो फेरि?
आउनु सबै आमा पार्टीलाई हाम्रो आमा होइन गीत भन्नु न त, यो नाच, यो साइली नाच नि यहाँ बल्ब दाना दिनु।
कोही नाच्दैन ननाचिकन
के भएको
जी भएको लगाउनु भयो। बगेको पानीलाई
बगेको पानीलाई धन्यवाद छ मेरो नानीलाई रे।
धन्यवाद छ यो मेरो नानीलाई। बगेको पानीलाई, बगेको पानी
धन्यवाद छ नानीलाई। माकुरी जालैमा बगेको पानीलाई, बगेको पानीलाई धन्यवाद छ यो मेरो नानीलाई। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया जालैमा। र धेरै धेरै धन्यवाद हाम्रो जसपुरको चेलीबेटी सरिता गुरुङलाई। हाम्रो धेरै 13 वर्षपछि हामीसँग भेट भएको, यही गाउँमा जन्मियो, हुर्कियो, अनि हुर्कियो फुर्कियो, यहीँबाट हामी सँगसँगै नाच्दै गाउँदै हिँड्दै गरेको हाम्रो छोरी चेलीबेटी। अब यहीँ जन्मियो, यहीँ कर्म भयो हो नि त। अनि धेरै वर्षपछि 13 वर्षपछि हामीसँग भेट भएर हाम्रो आमा पार्टीलाई, हाम्रो क्लब पार्टी, आमा पार्टी, बा पार्टी जसलाई भने पनि यति सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। उसलाई चाहिँ एकदम आँटेको ताकेको पुगोस्,
फुलेको फुलोस्,
फलोस् फुलोस्, जहाँ गए पनि एकदमै प्रगति होस्, शरीरमा कुनै पनि रोग व्याध नलागोस्, फलिफाप होस् भन्न चाहन्छु। धन्यवाद मेरो छोरीलाई।
अब हामी जान्छु है।
ल
फेरि भेटौँला अर्को वर्ष।
ल ल फेरि भेटौँला। अँगालो मारौँ। ल इधर कम कम यार। तोरा तिमी सेलिना, धेरै धेरै पढ।
सेलिना, सेलिना
मैले अङ्ग्रेजी जान्दैन है, नेपालीमा भनेको। मम्मीले भोलि पर्सि के अरे ट्रान्सलेट गरिदिन्छ। धेरै पढ, ज्ञानी हो, मम्मी र बाबालाई पाला, निरोगी हुनु, सुस्वास्थ्य रहनु, राम्रोसँग धेरै पढ्ने। ओके ओके भन न।
बिचरा बुझेकै छैन है।
ल अब हामी चाहिँ यहाँ सकेर जसपुर गाउँ सकेर मुलाबारी गाउँ जाँदैछौँ। सबैजना इष्टमित्रहरू भेट्न आएको।
हामी पिपलथोक आमा समूहलाई यति सहयोग गर्नुभएको छ, उहाँहरूलाई सरिता गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। अब
न अलि अदुवा यहाँ हालिराख्नुहोस् है।
हाम्रो पिपलथोक आमा समूहलाई सरिता गुरुङले सहयोग गर्नुभएको छ, उहाँलाई हाम्रो पिपलथोक आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो सरिता गुरुङलाई, छोरीलाई
दिन चाहन्छौँ।
राम्रो होस्।
राम्रो हो।
यो कुटु भएका के हो त फेरि?
एउटा सायरी जस्तो।